माननीय श्री अनन्त प्रसाद पौडेल, माननीयज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री अम्बिका खवास राजवंशी।
सम्माननीय सभामुख महोदय, हामीले 2 वर्ष अगाडि अनेकौं दबाव, चुनौती र अवरोधहरू सिचोल्दै नेपालको संविधान जारी गर्यौं। लोकतान्त्रिक अन्तर्वस्तु, सामाजिक न्यायसहितको विशेषता, समाजवाद उन्मुख दिशा, लोक कल्याणकारी राज्यको सोच र सङ्घीय समावेशी चरित्र लगायतले संविधानलाई नेपाली जनताको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकिन्छ र लिनुपर्दछ। राष्ट्रवाद र राष्ट्रघातका धेरै प्रसङ्ग उठे यहाँ। सभामुख महोदय, शक्तिशाली राष्ट्रहरूको राष्ट्रवाद अरूभन्दा आफू विशेष छौँ भन्ने दम्भ, सैन्य श्रेष्ठता, आणविक हात हतियारको प्रदर्शन र अन्य मुलुकमाथि प्रत्यक्ष वा परोक्ष रूपमा हस्तक्षेपको माध्यमबाट प्रकट भइरहेको हुन्छ। तर नेपाल जस्तो सानो राष्ट्रको राष्ट्रवाद आफ्ना मुद्दाहरूको आफै फैसला गर्न पाउने स्वतन्त्रता, आफ्नो स्वाभिमानको रक्षा, एउटा स्वतन्त्र राष्ट्रको रूपमा आफ्नो विशिष्ट पहिचान स्थापित गर्ने माध्यमबाट प्रकट हुन्छ। हो, हामी त्यही राष्ट्रवादको पैरवी गरिरहेका छौँ। सभामुख महोदय, संविधान जारी भइरहँदा संविधान सभाबाट निस्केर आन्दोलन गर्न हिँडेका हाम्रा केही साथीहरू छाती ठोकेर नाकाबन्दी हामीले गरेका हौँ भनेका होइनन् र? देश छिमेकी देशको आडमा देशमा नाकाबन्दी गराउने काम राष्ट्रवाद हो? छोरीको भन्दा बुहारीको चिन्ता लिएर नागरिकताको पैरवी गर्नु राष्ट्रवाद हो? मधेसका मूल आदिवासी मैथली, थारू, अवधि, भोजपुरी भाषालाई ओझेल पार्दै हिन्दी भाषालाई अनुसूचीमा पारेर सरकारी कामकाजको भाषामा रूपान्तरण गर्ने पर्दा पछाडिको सोच राष्ट्रवाद हो? स्थानीय सरकारका जनप्रतिनिधिले राष्ट्रको मूल नेतृत्व छान्न पाउने अधिकार खोज्ने विषय राष्ट्रवाद हो? सिङ्गो देशको ध्यान आज यो संसदको बैठकमा केन्द्रित छ। संविधान संशोधनको भुतभुते खरानीमा सत्ताको रोटी सेकाएर खान तम्सिएका दलहरूले संशोधन गराउने हुन् कि भनेर चिन्तित छ सिङ्गो मुलुक। जन्ती हिँड्ने बेला शङ्ख फुक्ने यो सरकार संविधान कार्यान्वयनको बेला संशोधनको नाटक मञ्चन गरिरहेछ। मैले नाटक त्यसै भनेको होइन। संशोधन हुन सक्ने परिस्थितिमा संशोधनको प्रस्ताव नल्याउने, हुन नसक्ने निश्चित भएपछि प्रस्ताव ल्याउने यो नाटक होइन र? 2 नम्बर प्रदेशको निर्वाचनमा भोट माग्ने प्रचार सामग्रीको रूपमा यो प्रस्ताव आएको छ। दुनियाँलाई थाहा छ यो एजेन्डा कसको हो। राष्ट्रवादी सरकार बन्दा कसको रुवाबासी भयो, लम्पसारवादी सरकार बन्दा कसले आतिशबाजी गरे। तसर्थ यो संशोधन प्रस्ताव फिर्ता गर्नुपर्छ। धन्यवाद।